काठमाडौँको यो असनको भित्री गल्लीमा चाहिँ विभिन्न इलिगल संरचनाहरू चाहिँ भत्काउँदै गरेको अवस्था छ भने विशेष गरी
कसैलाई छोडेको छैन, तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ। को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आइछ। तपाईँ ढुक्क हुनुहोस्।
उहाँको कुरो सुनेको छ, उहाँहरूका कुरा पचासौँ पटक सुनेको छ। तपाईँको केबल नेटवर्कको कुरा त मैले मेरो जागिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु। त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु।
आएन, वारिपारि हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार। एसपी साहब, राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ। यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ त? आफैले बुझ्नुपर्ने हो यार।
हरेक वर्ष आउँछ अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ, बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहारपछि दाजु छठ आउँछ।
बालेनको कामलाई चाहिँ कतिको राम्रो मान्नु भएको छ दाइ?
धेरै राम्रो छ नि, राम्रो, धेरै राम्रो।
राम्रो छ है, तर तपाईँले नि बाहिर राख्नु भएको रहेछ नि सामानहरू, हटाउनुहुन्छ?
यो मेरो होइन नि, म त यो त मेरो होइन, साउजी उहाँ हो।
ए
हटाउने, यो हटाउने भित्र होइन।
हटाउनु काम गरेर धेरै राम्रो छ, हामी समर्थन गर्छौँ।
हजुर।
पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा यति हो।
जाओस् जाओस्।
गाडी आउँछ र गाडीमा राखेर लानु।
पालिकाले आज पनि विभिन्न यो न्यु रोडमा भएको संरचनाहरू भत्काइएको छ। बालेन शाहको टिमसहित अहिले यो काठमाडौँको यो असनको भित्री गल्लीमा चाहिँ विभिन्न इलिगल संरचनाहरू चाहिँ भत्काउँदै गरेको अवस्था छ भने विशेष गरी काठमाडौँ महानगरपालिकाबाट लगभग हप्ता दिनदेखि लगभग यस्ता अनधिकृत संरचनाहरू भत्काउँदै गरेको अवस्था छ र विशेष गरी जसको इलिगल संरचनाहरू घर टहराहरू छन् तिनीहरूलाई चाहिँ भत्काइरहेको अवस्था छ। र आज चाहिँ यो न्यु रोड र असनको यो बिचमा रहेको यो भित्री सडकमा संरचनाहरू भत्काउन थालिएको छ र बेला बेलामा चाहिँ निकै झडप पनि हुने गर्छन् स्थानीय र प्रहरीबीच।
फेरि गइहाल्ने होला हामी भनेर राखेको कि मेरै हो कि फेरि गइहाल्ने उता भनेर राखेको पार्किङ पनि के हाल्नु भनेर फुल थियो है।
यसरी इलिगल संरचनाहरू भत्काउँदै गरेको अवस्था छ। यसरी अनधिकृत संरचना।
गल्ली गल्लीमा जानुपर्छ के?
आज पनि काठमाडौँ महानगरपालिकाले विभिन्न दल बलसहित चाहिँ संरचना भत्काउने कार्य हुँदैछ।
सागर पहिला भद्रगोल टिप्ने त्यसलाई बनाऊ।
थेरापी गरेर शरीरको मोटो भएर फर्किन खाना कमजोर दाइ सबभन्दा थेरापी 3 घन्टा दाइ, थेरापी 3 घन्टा, थेरापीको 15।
ए सर,
यो ओटु भन्ने न्युरोडमा आउनु न, गल्ली गल्लीमा छौँ।
राखिहाल्नुहोस्, अर्को पटकदेखि हामीले सामान लान्छौँ, नोक्सानी हुन्छ तपाईँहरूको बेकार होइन है त।
यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो सर? यहाँ विशेष गरी यहाँको अवस्था।
बाहिर पाइएन, गल्ली गल्ली पनि के अरे
हजुर
अनि यस्तो यो बिहान पनि राजुजी हामी सबैजना आएर एसपी
साँघुरो गल्लीहरू छ होइन।
यहाँ हजुर हजुर
साहब आएर हामीले खबर गरेका हौँ होइन। अब खबरलाई अहिले पनि हामीले अनुरोध गरिरहेका छौँ। यहाँ फेरि नेपाली समाज के छ भने एकताल उठेको मात्रै देखिन्छ, सम्झाएको देखिँदैन।
हजुर
बिहान पनि हामी आएका हौँ, बिहान वडा अध्यक्ष त्यसपछि तपाईँको एसपी साहबदेखि लिएर सबैजना आएको।
उहाँ हजुर इन्सपेक्टर साहबलाई ए
त्यसरी नै अब हामीले अहिले सम्झाउने काम गरिरहेका छौँ।
ल राख्नु है, राख्नु बिस्तारै। यहीँ ओटु ल बालेनजीको टिम आउनु हो, ल बधाई छ है।
बालेनको कामलाई चाहिँ कतिको राम्रो मान्नु भएको छ दाइ?
धेरै राम्रो छ नि, राम्रो, धेरै राम्रो।
राम्रो छ है, तर तपाईँले नि बाहिर राख्नु भएको रहेछ नि सामानहरू होइन, हटाउनुहुन्छ?
यो मेरो होइन नि, म त यो त मेरो होइन साहुजी, उहाँ हो।
ए ए
हटाउने, यो हटाउने भित्र होइन,
हटाउनु काम गरेर धेरै राम्रो छ, हामी समर्थन गर्छौँ होइन।
हजुर
समर्थन गरेर त यहाँ उ गर्दैछ त, नत्र किन समर्थन गरेर।
ए ओके, हस् धन्यवाद।
ल है तपाईँहरूले
बाटो चाहिँ अलिकति छोडिदिनु साथी हो, बाटो पुरै हामीले ब्लक गऱ्यौँ क्या, बाटो छोडिदिनु।
कुनै त हिँडिरहनु भएको छ तपाईँ? हजुर, त्यसमा आज हामी यति बेला C2 ओटुमा छौँ होइन, इन्द्रचोक ओटुमा छौँ।
होइन, ओटु हो, सिटु भएन, ओटु भयो।
यो चाहिँ यो त हिँड्ने गल्लीमा नै यहाँ पसल राखिएको रहेछ नि त।
व्यवस्थापन गरेको छ। हामीले पहिले भनेको थियौँ कसैलाई काखा र पाखा गरेका छैनौँ, हाम्रो नजर सबैतिर पुग्छ।
हामीले सबै ठाउँमा अपरेसन गर्छौँ, हेर्छौँ, सकभर मान्छेलाई दुई हात जोडेर अनुरोध पनि गर्छौँ। यो पछि भएन भने थप एक्सन
इन्द्रचोक आएर ओटी कहाँ
हामी बिहान पनि आएका हौँ, अहिले पनि हामीले
महानगर तपाईँहरूको टोलीले नेतालाई छोड्ने
नमस्कार, म भोजराज थापा। यति बेला हामी महाबौद्ध भन्ने ठाउँमा यो ओटु चोकमा छौँ, जहाँनिर
मान्छे छिर्ने बाटो अलिकति गरौँ त,
रूपमा राखिएका यी सामानहरूलाई महानगरको प्रहरीले यति बेला
यो अति भयो क्या, मान्छे त छिर्ने बाटो बनाउँ त। अलिकति साइडमा गर्नु त, यो अति अलिकति उ भयो, यो बाटो ब्लक हो क्या, बाटो ब्लक हो। यहाँ बाटोमा पनि हिँड्ने ठाउँ खुल्ला बनाइदेऊ।
है
एकातिर एकातिर पर्ला है पसलमा, फेरि सामान तनाव हुन्छ फेरि। एकातिर पसलको एकातिरको सामान एकातिर पुग्दा फेरि।
सर आउनु भएको छैन आज? बालेन सर आउनु भएको छैन?
छैन, यति उता भयो नि एउटै रहेछ भाडा
उहाँले गरेको काम किन राम्रो
लगायो भनेर फेरि महानगर प्रहरीमाथि गाली वर्षा हो।
यसरी नै बालेन सर जस्तै चाहिँ 12-15 जना मान्छेहरू यहाँ तपाईँको नेपालमा 12-15 जना मान्छे हुने हो भने नेपाल मजाले सुध्रिने भनौँ न, विकास हुने काम हुन्छ।
तपाईँ यहाँको स्थानीय हो?
म यहीँको बालाजुको हो।
यहीँको हो है?
हजुर
महानगरले जुन यसरी गरिरहेछ होइन, जहाँ भिडभाड फुटपाथमा पसल राखेको हटाइराखिएको छ होइन, यो कार्यलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
हजुर हजुर। म एक किसिमले अब पसलेको पक्षको हिसाबले हेर्ने हो भने होइन, उहाँहरूको लागि चाहिँ दुखीकै कुरो, दुःख लाग्ने कुरो हो भनेदेखि अब देशको विकासको हिसाबमा हेर्ने हो भने एकदम राम्रो काम छ उहाँको। किनकि अहिले क्षणिक भरलाई नराम्रो भए तापनि होइन, तपाईँको विकासको लक्ष्य भनेको यसै गरेर नै जाने हो होइन। के भन्छ नि, के नभइकन के हुँदैन हो सरी, त्यो नभएको यो हुनै पर्ने कुरो हो।
विध्वंस नभई विकास हुँदैन।
उहाँलाई हामी जति पनि नेपालका जनताहरू छौँ अहिले उहाँले साथ सपोर्ट 100% पाउनुहुन्छ, सधैँ नै पाउनुहुन्छ।
जस्तो यति राम्रो काम गरिराख्दा उहाँप्रति
इन्द्र जात्राको दिन देख्नुभयो देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब। अनि सबै नै हो।
सानो ठुलो पक्षपात हुनु भएन।
त्यसैले गर्दाखेरि कसैलाई छोडेको छैन। तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ।
साथ र सहयोग सबैले हुनुपर्छ।
को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ।
एउटाले मात्र केही गर्न सक्दैन, सबैले हामीले सहयोग गर्ने भने साथ दिउँ भनेदेखि बन्छ।
तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू अब जाँदैछन्, जाकिँदैछन्।
होइन, सुन्नु सर, सुन्नु सर,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ,
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तपाईँको 17 तलाको बिल्डिङ बनाउनेहरूलाई चाहिँ किन बालेनले गरेन?
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँमा 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्छ भनेर त्यो हिजो कसले लेखेको जस्तो कि
होइन होइन
होइन, खोज्दै जाने क्रम हुन्छ, समाधान पनि भइहाल्छ नि।
बालेनको डोजरले कुखुरा भगायो भने जस्तो कुरा नगर्नुहोस् न। तपाईँ काम हुँदैछ हो,
होइन, 17 तलाको बिल्डिङहरू
जहाँ समस्या आउँछ समाधान हुँदै जान्छ।
काम भएको चिजलाई पहिला प्रशंसा पहिला
बिल्डिङहरू कहिले भत्किन्छ अब?
भत्किन्छ नि बिस्तारै बिस्तारै,
तपाईँले भन्ने बित्तिकै कानुन नभइकन, प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पऱ्यो। पहिला त्यसको बारेमा हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो।
होइन, सरकारी सार्वजनिक जग्गा हडपेर होइन, कुनै पनि नेताले कुनै पनि हजुर
त्यो तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उभिन्छौँ।
भनेपछि अब तपाईँहरूको निशानामा नेताहरू हो त?
चुला हेर्नुहोस् न, नेता निशाना भनेर कस्तो निशाना?
त्यस्तो भन्ने कुरा होइन, निशाना भन्ने
कानुनीको दायरामा ल्याउन खोजेको,
निशाना भन्न चाहिँ मिल्दैन भाइ यसमा।
कानुनको दायराभित्र
कानुनी दायरामा
कानुनको दायरामा ल्याउन खोजेको
होइन। नेता होस् प्रजा होस्, कानुनको दायराभित्र
ल्याएर उहाँहरूलाई चाहिँ समय नै
सबै आउँछ।
हुन्छ। त्यो नेता निशाना, यो निशाना भन्ने
उहाँले जसरी
अरे लिएरै रहेछौँ त, लिएरै रहेछौँ नि,
त्यही त निशाना भन्ने कसैलाई
अब उहाँहरू आफै नै आउनुहुन्छ
कोही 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 बस्नेवाला छैन योचोटि।
निशाना भन्ने कसैलाई छैन, सबै कानुनको दायराभित्र आउँछन्।
नियम विपरीत जानेहरू कोही बस्दैनन् अब।
निशाना भनेको त त्यो हान्ने ठोक्ने भयो होइन,
नेता
होइन, कुनै पनि नेता पनि भ्रष्टाचार छ भने त्यो पनि जान्छ, त्यति मात्र हो।
हान्ने ठोक्नेमाथि हामी छैनौँ। हामी ती कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको काम हुन्छ।
त्यही त,
कुनै पनि नेता पनि भ्रष्टाचारीमा मुछियो भने त्यसलाई
ढुक्क हुनुहोस्।
कानुन विपरीत काम गर्नेलाई गर्ने हो।
पनि ल्याउने होइन, छोड्नु हुँदैन।
नेता भयो भने प्रजा भयो भने सबै
हामी सबै युवाहरू लागेर छोड्नै हुँदैन क्या त्यस्तोहरूलाई।
आउनु पर्छ,
कहाँ त्यसो त्यत्तिकै त्यो नेता पनि कुनै नेता अस्ति गिरी बित्नु भने उहाँ आफ्नो घरभित्र चाहिँ उपचार गर्नुभयो त होइन? हो कि होइन?
अरूको अस्पताल ठुला ठुला छन्।
त्यस्तो हो नि। तर कुनै पनि मान्छेले त्यसरी सरकारी जग्गा हापेर गरेको छ
के गर्यो?
भाइ भाइ भाइ
यहाँ नगर चोकहरू, अब यो बाटोहरू होइन, पेटीहरू अकुपाई नगरिदिन हामीले आग्रह गरेका छौँ।
सुन्नु न, यो अभियान सफल होला त? यहाँ त व्यापारीहरूले त यहाँलाई टेर्लान् जस्तो हामीले मानेनौँ।
होइन, यो सफल होइन, होइन, व्यापारीले नटेर्ने अथवा चाहिँ असफल हुने भन्ने कुरा त उहाँहरूको पनि असफलता होला नि त, उहाँहरू पनि यो देशको नागरिक होला नि त।
तपाईँहरू भन्दै जानु भएको छ, उहाँहरू राख्दै जानु भएको छ फेरि पछाडि पछाडि। हो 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 हो
यो बजारको एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ स्वच्छ होइन, स्वच्छ प्रतिस्पर्धामा हुर्केको व्यवसाय होला नि त।
हो हो
अनि के व्यापार गर्दैमा समाजप्रति, सहरप्रति, नागरिकप्रति, आम चाहिँ जनताप्रति उहाँहरूको चाहिँ जिम्मेवारी र दायित्व हुँदैन?
हो हो।
अनि त्यो कुरा त उहाँहरूले पनि महसुस गर्नुभएको होला। त्यसका लागि उहाँहरू जिम्मेवार हो भने यो हामीले आज यति भनेपछि यो नेभर कहिल्यै चाहिँ यो सार्वजनिक ठाउँ अथवा बाटो उहाँहरूले अकुपाई गर्नु हुँदैन।
हामी यहाँ बोलिरहेछौँ, अगाडिपट्टि यत्रो मिति थुप्रो छ त, के होला यो?
होइन, यो त हामी आउँदैछौँ, उहाँहरूले राखिरहनु भएको थियो, अब सबैले राखेका थिए, त्यस कारण मैले राखेँ।
हो
आमको जवाफ यो छ।
हो
अब उहाँहरू सबैले निकाल्दै गएपछि त उहाँहरू पनि हटाउनुहुन्छ। अब हटाउनुहुन्न भने अब बिस्तारै क्रमशः हामीले लाने हुनसक्छ, अब पक्राउ गर्ने हुनसक्छ। उहाँहरूलाई 2 दिन 3 दिन भनेपछि करेक्सन भएन भने असन बजार केही हुँदैन भन्ने थियो, असन बजार करेक्सन भयो त, त्यहाँ पनि यहाँका जस्तै व्यापारी हुनुहुन्छ।
भनेपछि अहिले अल्टिमेटम भनौँ एउटा सूचना हो।
होइन, यो उहाँहरूलाई सूचना हो होइन, यहाँहरूले चाहिँ सडक अकुपाई नगरिदिनुहोस्, चोकहरूमा हस्तक्षेप नगरिदिनुहोस्, सबैले आफ्नो सटर जति छ त्यसमा व्यवसाय गर्नुहोस्। अब यहाँ अब एउटा माग छ, यहीँ पछाडि एकजना दाइ कराउँदै हुनुहुन्छ, दसैँ आयो, दसैँ पछाडि अर्को साल पनि त दसैँ आउँछ होइन, दसैँ पछाडि तिहार आउँछ नि त, तिहार पछि तिहार पछाडि भनेको चाहिँ
दसैँ पछाडि भन्ने कुरो भयो।
छठ आउँछ।
अब उँधौली उँभौली आउला। हाम्रा नेपालमा 365 दिनमा 365वटा चाडबाड छन्, अनि त्यो चाडबाडका नाममा दसैँ तिहार भनेर यो सम्भावना छैन।
अब महानगरपालिकाले दसैँ तिहार कुर्दैन, त्यसो भए महानगरपालिका दसैँ तिहार भने पर्दैन।
सटरभित्र हालिदिने यो दसैँ तिहार कुर्ने विषय नै होइन, उहाँहरूले पनि बुझ्ने विषय हो। यो महानगरपालिकाको मात्रै ड्युटी हो, महानगरपालिकाको मात्रै काम हो है।
ल हस् सर, हस् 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 हस्, यहाँ काम गर्नुहोस्।
धन्यवाद।
ल ल, धेरै भयो, धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
बाटो खुल्यो, जय होस्।
काम गर्न नदिने के हजार
अब यो व्यवस्थित गर्न हजुर कति सहयोग गर्ने, हजुरको पनि आवाज उठ्नु पर्यो। आगो दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ। अब यो केबल नेटवर्कको यो सबै हामीले काटिदियौँ भने तपाईँको व्यवसायको चाहिँ कुनै पनि सिस्टम चल्दैन। समस्या त त्यो पनि छ नि त। यो केबल नेटवर्कलाई चलाइदियो भने एकै दिनमा 40वटा ब्याङ्क चल्दैन।
हुन सक्थ्यो, त्यसरी उता गयो भने हुनसक्छ, गएको राम्रो छ, उता गयो भने राम्रो हुन्छ, यहाँको व्यापार उता व्यवस्थापन सर्यो भने
यहाँ जति व्यापार हुन्थ्यो त्यति नै हुन्छ तपाईँको विचारमा कलङ्कीमा जाँदा पनि,
हुन्छ, बिस्तारै भइहाल्छ नि, सुरुमा नहोला पछि गएपछि भइहाल्छ। सुरुमा एकचोटि सबै मान्छेहरूलाई थाहा नहोला,
किनभने अहिले थाहा हुँदाखेरि नेपाल अधिराज्यभरिबाट यही एरियामा आउँछन्, थाहा भयो भने त्यहाँ पनि पुग्छन्, उहाँहरूले त्यो ठाउँमा जाँदा हुन्छ।
हजुर पुग्छन् किन हुन्छ। हस् त धन्यवाद।
धारा टार्ने कुरा हो क्या त्यो।
पनि अब हामीहरूको पसल सानो सानो छ, आइटम छ टन्न। दसैँ तिहारको त्यो लक्ष्य गरेर जुन सामान हामीहरू त्यो झिकाउँछु सबै गोदाममा थन्काउनु पर्छ, हाम्रो कस्टमरलाई देखाउन अलिक गाह्रो गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
त्यसै कारणले उहाँलाई अनुरोध गर्न चाहन्छु कि दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो, र त्यति मात्रै म भन्न चाहन्छु।
अह महानगरले त भनिसक्यो दसैँ तिहारको नाममा हामी कसैलाई छुट दिन सक्दैनौँ भनेर भनेको छ। तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू त उहाँको नियमको पालना गर्छौँ, दिए पनि चाहिँ उता राख्छौँ, फेरि उता दिएन भने त्यो नियमको पालना गर्छौँ।
अह अह
भने पछाडि तपाईँले यतिखेर महानगरले दिए हुन्थ्यो भन्ने छ, तपाईँहरू एकजनाले गर्दा अथवा तपाईँहरू व्यापारीको टोलीले गर्दा
तपाईँको आफ्नो पसलको सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ, त्यो तार अहिले हल हुने हो। त्यो माथि नै गएर भन्नुहोस्, त्यहाँ हामीभन्दा ठुल्ठुलो मान्छे छ, त्यता गएर भन्नुहोस्। ती सबै कुराको जवाफ मैले दिने होइन क्या, उहाँको कुरो सुनिएको छ, उहाँहरूका कुरा 50औं पटक सुनिएको छ। तपाईँको केबल नेटवर्कको कुरा त मैले मेरो जागिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु, त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु होइन।
हजुर हजुर हजुर।
हामीले त्योसम्म गरेका छौँ। तर हामीलाई
भनेपछि यहाँको व्यापारीहरूले महानगरलाई चाहिँ ठेलठाल पेलपाल गर्न खोजेको हो त, नटेरिया हो त?
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो?
हजुर
हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ, कसरी पेलेको छ, सामान कसरी राखेको छ, त्यो कुरा हामीले भन्न पर्छ र?
हजुर। भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको, योभन्दा कडा कदम चाल्नुहुन्छ अब।
अब त्यो समयले बताउँछ।
तर उहाँहरूले भन्दै हुनुहुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दसैँ तिहार त मनाउन दिनुहोस् भनेर भन्दै हुनुहुन्छ क्या।
यो दसैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहारपछि दाजु छठ आउँछ, छठपछि नयाँ वर्ष आउँछ, जाडो महिना आउँछ, के के आउँछ आउँछ।
तिहारपछि छठ आउँछ, अनि राम्रो काम कहिले नगर्ने?
हो हो, सही कुरा। माथिबाट
दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ।
होइन, मेयर साहबले तपाईँहरूलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँहरूलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेयर साहबले त्यो कुरा?
मेयर साहबको कुरा ग्रेट छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन।
हजुर,
म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा यति हो।
भनेपछि कसैसँग डराउनुहुन्न तपाईँहरू? ल ल, धन्यवाद।
जाओस् जाओस्।
ल ल, बढ्यो बढ्यो, महानगर
बढ्यो बढ्यो। सुन सर, ल एक शब्द बोल्नु त। ल के भन्नुहुन्छ सर बालेन शाहको विषयमा पछिल्लो अपडेट?
हामी अहिले निरन्तर यो असन इन्द्र चोक ओटोमा छिरेका छौँ।
हजुर
यो सरसफाइ गरौँ, सहर सुन्दर हराभरा बनाउँ भनेर अगाडि बढेका छौँ। म अहिले मात्र होइन, निरन्तर तपाईँको हरेक कार्यक्रममा उपस्थित भएको छु, त्यसरी नै अगाडि बढिरहेको छु।
हजुर, हस्, thank you.
ए टोली बिस्तारै हिँड्नु है।